दर्शकबिन नमस्कार। आज हामी कुरा गर्नेछौँ नेपालका चर्चित ठूला तथा धेरै तलब खाने 8 नेताहरूको तलबको बारेमा। कति हुन्छ त यी चर्चित ठूला नेताहरूको एक महिनामा आउने तलब? दर्शकबिन आउनुहोस्, आजको यस भिडियो मार्फत हाम्रो नेपालमा रहेका राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री लगायत ठुल्ठुला नेताहरूको एक महिनामा आउने तलबको बारेमा कुरा गर्नेछौँ। त्योभन्दा पहिले तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो SA1 Arjun च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू पनि तुरुन्तै पाउनुहुनेछ। दर्शकबिन आउनुहोस्, अब कुरा गरौँ नेपालका यी ठुल्ठुला नेताहरूको एक महिनामा आउने तलबको बारेमा। नम्बर 8बाट। नम्बर 8मा हुनुहुन्छ बालेन्द्र शाह बालेन। दर्शकबिन, मैले यो भिडियो मार्फत यी नेताहरूको एक महिनामा आउने तलबको आधारमा नम्बरमा राखेको छु, अन्यथा नलिनुहोला। र नम्बर 8मा हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन। उनी नेपालको सबैभन्दा ठुलो र शक्तिशाली मेयरको रूपमा परिचित छन् र धेरैजसो सामाजिक सञ्जालमा उनका फ्यानहरूले, उनका समर्थकहरूले उनलाई नेपालको प्रधानमन्त्री बनाउनु पर्छ भनेर पनि अभिव्यक्ति दिइरहेका हुन्छन्। र नेपालमा यति धेरै चर्चामा आएका चर्चित मेयर बालेन शाहको तलब कति हुन्छ त? दर्शकबिन, हुन त सबै मेयरहरूको तलब बराबर हुँदैन। नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाका मेयरको तलब फरक फरक हुने गर्छ र महानगरपालिकाको मेयरको तलब 60,000 हुने गर्छ भने मेयर बालेन शाहको तलब 60,000 हुने गर्छ र यसका साथसाथै गाडीको व्यवस्था र भत्ता पनि पाइने गर्छ। तर भत्ता भने यति हुन्छ भनेर भन्न सकिन्न, कुनै महिनामा धेरै आउँछ भने कुनै महिनामा थोरै पनि आउने गर्छ। जति बैठक बस्यो उति नै बैठक अनुसार उनले भत्ता पनि पाउने गर्छन्। नम्बर 7मा हुनुहुन्छ गगन कुमार थापा। उनी नेपाली काङ्ग्रेसका महामन्त्री हुन् र अहिलेको समयमा उनी सदनको प्रमुख प्रतिपक्ष दलका नेता हुन् भने सदनमा प्रमुख प्रतिपक्ष नेताको तलब 72,730 रुपैयाँ हुन्छ भने अहिलेको समयमा गगन थापाको मासिक तलब 72,730 रुपैयाँ आउने गर्छ। यसका साथसाथै गाडीको व्यवस्था, सुरक्षा व्यवस्था, एकजना स्वकीय र भत्ता पनि पाइने गर्छ। यदि उनको तलब र भत्ता जोड्ने हो भने एक महिनामा 1 लाख भन्दा धेरै हुने गर्छ। नम्बर 6मा हुनुहुन्छ ज्ञानेन्द्र शाही। उनी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक नेता हुन् र हाल उनी पनि सदनको प्रमुख प्रतिपक्ष दलका नेता हुन् भने सदनमा प्रमुख प्रतिपक्ष नेताको तलब 72,730 रुपैयाँ आउने गर्छ भने अहिलेको समयमा ज्ञानेन्द्र शाहीको मासिक तलब 72,730 रुपैयाँ आउने गर्छ भने यसका साथसाथै गाडीको व्यवस्था, सुरक्षा व्यवस्था साथै दुईजना स्वकीयको पनि व्यवस्था रहेको छ र भत्ता पनि पाउने गर्छन्। यदि उनको तलब र भत्ता दुवै जोड्ने हो भने मासिक 1 लाख भन्दा धेरै हुन्छ। नम्बर 5मा हुनुहुन्छ रवि लामिछाने। उनी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा हालका गृहमन्त्री हुन्। कति हुन्छ त नेपालमा गृहमन्त्रीको एक महिनाको तलब? दर्शकबिन, नेपालमा गृहमन्त्रीको तलब 77,640 रुपैयाँ हुने गर्छ भने उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको एक महिनाको तलब 77,640 रुपैयाँ हुने गर्छ। यसका साथै उनको सुरक्षा व्यवस्था पनि राम्रो हुने गर्छ र उनलाई महँगो गाडीको व्यवस्था, भत्ताको व्यवस्था साथै उनले सरकारबाट धेरै सेवा सुविधाहरू पाउने गर्छन् र उनको तलबको साथसाथै भत्ता पनि जोड्ने हो भने मासिक 1 लाख भन्दा धेरै हुने गर्छ। नम्बर 4मा हुनुहुन्छ नारायण प्रसाद दाहाल। उनी नेकपा माओवादी केन्द्रका नेता हुन्। हाल उनी राष्ट्रिय सभाका अध्यक्ष हुनुहुन्छ। कति हुन्छ त नेपालमा राष्ट्रिय सभाका अध्यक्षको तलब? दर्शकबिन, नेपालको राष्ट्रिय सभाको अध्यक्षको तलब 79,500 हुन्छ भने राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालको एक महिनाको तलब 79,500 हुने गर्छ। यसका साथसाथै सुरक्षाकर्मी, गाडी, भत्ता लगायत सरकारबाट धेरै सेवा सुविधाहरू पाउने गर्छन्।
नम्बर 3 मा हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड। उनी हाल नेपालको प्रधानमन्त्री हुनुहुन्छ। कति हुन्छ त नेपालको प्रधानमन्त्रीको एक महिनाको तलब? दर्शकबिन, नेपालको प्रधानमन्त्रीको मासिक तलब 91,190 रुपैयाँ हुने गर्छ भने यसका साथसाथै भत्ताको व्यवस्था पनि हुने गर्छ र प्रधानमन्त्री निवास व्यवस्था, गाडीको व्यवस्था, धेरै सुरक्षाकर्मीको व्यवस्थाका साथै उनले नेपाल सरकारबाट धेरै सेवा सुविधाहरू पाउने गर्छन्। नम्बर 2 मा हुनुहुन्छ रामसहाय प्रसाद यादव। उनी हाल नेपालको उपराष्ट्रपतिको रूपमा सेवारत नेपाली राजनीतिज्ञ हुन्। कति हुन्छ त नेपालको उपराष्ट्रपतिको तलब? दर्शकबिन, नेपालको उपराष्ट्रपतिको तलब 1,27,445 रुपैयाँ हुने गर्छ भने यसका साथै सुरक्षाकर्मी र गाडीको व्यवस्था पनि हुने गर्छ। नम्बर 1 मा हुनुहुन्छ रामचन्द्र पौडेल। उनी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा हाल नेपालको राष्ट्रपति हुनुहुन्छ। कति हुन्छ त नेपालको राष्ट्रपतिको एक महिनाको तलब? दर्शकबिन, नेपालको राष्ट्रपतिको तलब सबैको भन्दा धेरै 1,77,000 हुने गर्छ। यसका साथसाथै हेलिकप्टर र गाडीको व्यवस्था पनि हुने गर्छ। हस् त दर्शकबिन, आजको लागि यति नै। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला र तपाई केही भन्न चाहनुहुन्छ भने आफ्नो विचार तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हस् त, अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।